यो चाहिँ हाम्रो सोचे जत्तिकै भइरहेछ। आज लास्ट दिन चाहिँ हामीले सोचे भन्दा नि अलि बढी भएको छ। अब अस्ति एक दिन शनिबार चाहिँ यो माओवादीको कार्यक्रम परेकोले चाहिँ हामीले सोचे जस्तो व्यापार गर्न सकेनौँ, नत्र चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ।
यसपालिको कारोबार पोहोरको दाँजोमै हेर्ने हो भने खस्कँदैछ। हुनु त योभन्दा पहिलेदेखि नै खस्कँदै व्यापार हो। नेपालमा जसरी क्राइसिसको सुरु भयो त्यस यतादेखि नै यो हाम्रो चाहिँ मेन गरी चाहिँ यो अलिकता लग्जरी आइटम भएको हुनाले, अलिकति विलासिता वस्तु भएको हुनाले यो चाहिँ अलिकति मान्छेले पैसा भएन भने लाने हो, अलि डेकोरेसनको आइटमहरू। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ यो क्राइसिसको कारणले गर्दाखेरि व्यापार चाहिँ एकदम मन्दी नै लागिरहेको छ। यो यसपालिको व्यापार त्यस्तो उत्साहजनक, त्यस्तो भव्य तरिकाको चाहिँ सोचे जस्तो भएन। यस अवलोकनकर्ता पनि घटेकै हो। अब व्यापार घट्ने बित्तिकै अवलोकनकर्ता नै घटेकै हो होइन। अब त्यो हिसाबले गर्दाखेरि व्यापारको आकलनले त अवलोकनकर्ता धेरै घटेको। पोहोर यो लास्ट सिजनमा यहाँ तपाईँको प्रत्येक स्टलमा तपाईँको खुट्टा हाल्ने वातावरण थिएन पोहोरको दाँजोमा हेर्ने हो भने। किन भन्दाखेरि सबै स्टलहरू पुरै व्यस्त व्यस्त, कस्टमरहरू यस्तो थियो कि त्यो स्टलमा धेरै मान्छे भयो भने अर्को स्टलमा जाने, अर्कोमा पनि धेरै भयो भने अर्कोमा जाने होइन। त्यो एक यो बाटोमा नि आउने र जानेको घुइँचो त्यो खालको थियो। यसपालि चाहिँ त्यो धेरै नै घटेको थियो त्यो पोहोरको तुलनामा हेर्ने हो भने। एक्सपोले चाहिँ एक खालको राम्रै प्रभाव पार्यो। किन भन्दै गर्दाखेरि अब यहाँ चाहिँ नि अब हामीले एक वर्ष, 2 वर्ष, 4-5 वर्षै मेहनत लगाएर चाहिँ राम्रो बिरुवाहरू चाहिँ उत्पादन गरेर एकदम हेल्दी, हेर्दाखेरि एकदम राम्रो होइन, त्यो खालको बिरुवा चाहिँ हामीले एक्सपोमा ल्याउनु पर्ने रहेछ। र त्यो चाहिँ हामीले ल्याउनु सकियो भने चाहिँ यस एक्सपोमा राम्रै व्यापार हुने रहेछ। हामीले 3-4 वर्षको मेहनत अथवा वर्ष दिनको मेहनतलाई चाहिँ यहाँनिर ल्याएर प्रदर्शनीमा राखेर उहाँहरूसँग सेल गर्दै गर्दाखेरि चाहिँ राम्रै हुने रहेछ। यस एक्सपो चाहिँ हुनुपर्ने र राम्रै हुँदो रहेछ भन्ने चाहिँ अनुभव गरियो मैले। अवलोकनकर्ताहरूले चाहिँ विशेष गरी चाहिँ अब झस्ट हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले कतिपयले चाहिँ यो फुलेको आइटमलाई चाहिँ धेरै मन पराउनु भयो। अब फुलेको आइटममा विशेष गरी यो गोदावरी मेला नै भएको कारणले गर्दा उहाँहरूले म्याक्सिमम् मनपर्ने भनेको यो गोदावरी आइटम भयो। अनि गोदावरी आइटम बाहेक अरू इन्डोर प्लान्टमा चाहिँ रेयर प्लान्टहरू जुन अलिकति लोप उन्मुख र एक्सपेन्सिभ प्लान्टहरू नै अवलोकनकर्ताहरूले धेरै मन पराएको पाइयो, जुन चाहिँ नेपालमा छँदै नभएको, जो चाहिँ बाहिरबाट एक्सपोर्ट गरेको बिरुवाहरू चाहिँ उहाँले युट्युबमा अथवा नेटमा गुगलमा हेरेर उहाँहरूले चाहिँ त्यस्तो प्लान्टहरू चाहिँ रेयर प्लान्टहरू चाहिँ उहाँले खोज्दै खोज्दै आएको पनि पायो। र विशेष गरी मोनेस्टा आइटमहरू होइन, त्यो आइटमहरू चाहिँ विशेष गरी कस्टमरहरूले खोजेको चाहिँ हामीले पाइयो। मेरोमा चाहिँ भन्ने हो भने अब एक्सपेन्सिभ भन्दा नै त्यही 4-5 हजार भन्दा त्यस्तो खासै छैन मेरोमा चाहिँ। तर यहाँनिर मैले साथीभाइको अरू स्टल पनि मैले अवलोकन गरेँ होइन। म चाहिँ आफ्नै मात्रैमा नबसिकन अन्त पनि अरूको प्लान के छ, कसो छ, कसरी व्यापार बिजनेस कसरी डिलिङ भइरहेछ होइन, त्यो पनि अवलोकन गर्ने क्रममा चाहिँ मैले एकदम हाइएस्ट प्लान्ट भनेको यहाँनिर 2 लाखसम्मको बिरुवा पनि पाएँ, देखेँ होइन। त्यो 2 लाखको बिरुवासँग चाहिँ मैले फोटोसोटो होइन यताउता गरेँ। त्यस 2 लाखकोसम्म चाहिँ हाइएस्टमा चाहिँ 2 लाखसम्मको बिरुवा यहाँ एभाइलेबल छ यहाँ एक्सपोमा। यो प्रायः चाहिँ हाम्रो 70% भनेको 80% भनेको चाहिँ आफ्नै उत्पादन हुन्छ। जस्तै गोदावरीदेखि लिएर अब अग्रम बग्रम धेरै आइटमहरू चाहिँ हामी आफै नेपालीले नै आफ्नै नर्सरीमा नै अब हामी प्रडक्ट गर्छौँ। तर कतिपय प्लान्टहरू चाहिँ हाम्रो यो हल्यान्ड, चाइनादेखि नै होइन, यो तपाईँको थाइल्यान्डदेखि नै धेरै कन्ट्रीबाट चाहिँ अहिले आउनु थालिसक्यो। विशेष गरी इन्डियाबाट पनि होइन, धेरै कन्ट्रीबाट आउनु थालिसक्यो अहिले नेपालमा चाहिँ फुलहरू चाहिँ।
तिहार फ्लोरा एक्स्पो भनेर कार्तिक 9 गतेदेखि 13 गतेसम्म भृकुटी मण्डपमा सञ्चालन भएको थियो। यो मेला चाहिँ हामीले अपेक्षा गरे भन्दा अझै राम्रो भयो। अपेक्षामा चाहिँ हामीले 35,000 अवलोकनकर्ता र 70 लाखको अपेक्षा गरेका थियौँ भने अहिले चाहिँ करिब 40,000भन्दा माथि अवलोकनकर्ता र 72 लाखभन्दा माथि कारोबार भयो। फ्लोरा एक्स्पोलाई चाहिँ अझै पनि यसलाई अझै राम्रो बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेदेखि यो तिहार लक्षितमा चाहिँ हामीले फुलै फुलको पर्व हुनाले हामीले स्वदेशी फुल मालालाई प्रयोग गर्न चाहिँ बानी बसाल्नुपर्छ। सबै फुल प्रयोगकर्ताले स्वदेशी फुल हो कि होइन चिनेर प्रयोग गर्नुपर्ने हुन्छ। अब माला लाउँदाखेरि तपाईँ माला लाउँदै हुनुहुन्छ भने हाम्रो देशको उत्पादन हो कि होइन हेर्नु, किनभनेदेखि धेरै उत्पादन लिनको लागि त्यसमा विभिन्न विषादी केमिकलहरू प्रयोग गरेर विदेशबाट आयातित सस्तोको नाममा आयातित माला प्रयोग गर्नुभएको त छैन, त्यो हेरेर माला प्रयोग गर्नुभयो भने यो फ्लोरा एक्स्पो गर्दै गरेको अझै यसको सार्थकता पाउँथ्यो यसले।
यसपालि हामीलाई शनिबारको दिन चाहिँ अलिकति बाहिर छुट्टै कार्यक्रम भएको कारणले अलिक समस्या परेको हो। अरू दिनहरूमा 60-70 हजार 80-90 हजारसम्मको व्यापारहरू भइरहेको छ। त्यसै कारणले यसपालि राम्रै छ भनौँ न। पोहोरको हेरिकन अलिक राम्रो छ। चाप पोहोरको हेरिकन अलिक दोब्बर छ। हामी यसमा गोदावरी मेला चाहिँ दोस्रो वर्ष हो। हामी 3टा मेला भइसक्यो नर्सरी एसोसिएसन नेपालले। अनि तपाईँको पोहोरको हेर्दा जस्ट डबलै छ भनौँ न। अब यो व्यवसायमा हाम्रो एउटा विज्ञापन जस्तो पनि हो यो। यो सँगसँगै अब हामी त वर्षभरि काम गरेको थाकेको हुन्छ है, नर्सरीमा धेरै दुःखहरू हुन्छ। अनि एक्सपो गर्दाखेरि अलिकति मनहरू पनि आनन्द आउने ठाउँ पनि हो क्या एउटा।
एउटा मन्दिर जस्तो। हाम्रो योजनाहरू त अब यो बिरुवा बनाउने हो, ठुलो बनाउने हो, बेच्ने हो, योजना हाम्रो खासै त्यस्तो धेरै ठुलो समस्या त ठुलो त आउँदैन। अब एक्सपो हुँदाखेरि यो फुल बिरुवा कस्तो हो भन्ने ग्राहकले नि बुझ्नुहुन्छ। कस्तो यो एक्सपो बिरुवा भने त अब नर्सरीभित्र कुनातिर नर्सरी हुन्छ, बोट बिरुवा त हो भन्ने बुझिन्छ। तर यहाँ भएपछि सबै प्रजातिको अब फलफुल, पुष्पा, यो बिरुवाहरू, अब फुल सबै जातिको बिरुवाहरू पाइन्छ यहाँ। त्यो कारणले चाहिँ अब एउटा कस्टमरमा पनि अलिकति राम्रो सन्देश जान्छ। अनुमान हामीले अब यो गोदावरी मेला दोस्रो वर्ष हो, अलिकति व्यापार राम्रो हुँदैन कि भन्ने एउटा थियो, तर हाम्रो राम्रो व्यापार भयो यसपालि। अब मेरो नर्मली मेरो एउटा स्टल हो, एउटा स्टलमा लगभग 4 लाखभन्दा माथि व्यापार भयो।